उहाँ हुनुहुन्छ रामेश्वर राउत मातृदास। आफ्नो शाश्वत मूल्य मान्यता, संस्कार, संस्कृति, भाषा र सभ्यताको पक्षमा उहाँ लडिराख्नु भएको छ। यसलाई भनिन्छ सफ्ट पावर। संसारमा यो भाषा, संस्कृति, सभ्यता सिद्ध्याइसकेपछि, सफ्ट पावर सिद्ध्याइसकेपछि हार्ड पावरले मात्र केही गर्न सक्दैन भन्ने कुरा अहिलेको अफगानिस्तान छ, अहिलेको पाकिस्तान छ, होइन, जस्तो धेरै सभ्यता गुमाएका राष्ट्रहरू छन्। उहाँ यो विषयमा लडिराख्नु भएको छ। जस्तो उहाँ इम्बोस नम्बरमा लड्नु भएको छ, उहाँ भाषामा लड्नुभएको छ, उहाँ जस्तो यो कथित राष्ट्रिय परिचय पत्रका विषयमा लड्नुभएको छ। तर यहाँ आफूलाई हिन्दू धर्मका मसिया भन्ने जियोनिस्टहरू, किनभने अहिले जो इरान र अमेरिका बीच युद्ध प्रारम्भ भएको छ अथवा इजरायल र इरान बीच युद्ध भइरहेको छ, यो कुनै धार्मिक युद्ध होइन, यो राष्ट्रिय मुक्ति आन्दोलन र साम्राज्यवाद विरुद्धको लडाइँ हो। यसमा यहाँका जो एकथरी जियोनिस्टहरू छन् यो विषयमा उनीहरू जो इजरायलको पक्षमा उभिएका छन् अर्थात् अमेरिकी साम्राज्यवादको पक्षमा उभिएका छन्, यिनीहरू कहिल्यै पनि यो भाषाको विषयमा बोलेनन्। न त जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने संसदमा छ, न त त्यो कहिले राष्ट्रिय परिचय पत्रको विषयमा बोल्छ, न कहिले प्रज्ञा प्रतिष्ठानमा भाषा समाप्त भएको विषयमा बोल्छ। ऊ खालि के भन्छ भन्दा तपाईँको चाहिँ हिन्दू हिन्दू भन्छ, अगाडि क्रस लगाएको बिना लामालाई लिएर गएर संसदमा प्रस्तुत हुन्छ। यस प्रकारका जियोनिस्टहरू, यो जुन रावण रूपी कालमेनीहरू जो नेपालको संस्कृति समाप्त गर्नका निमित्त एकातर्फ सिधा र अर्कोतर्फ घुमाउरो रूपमा आइरहेको अवस्थामा रामेश्वर राउत मातृदास यो सफ्ट पावर भाषा, संस्कृति, सभ्यताको लागि निरन्तर लडिराख्नु भएको छ। र उहाँ अहिले पनि म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। अहिले भर्खर संस्कृति मन्त्रालयले धेरै सम्मान र पुरस्कारहरू वितरण गर्यो, तर त्यो त छानी छानी भाषाको अस्तित्व जो जो समाप्त गर्नका निमित्त लागेका थिए नि, तपाईँ जो भाषा बचाउन लाग्नुभयो, जो भाषा समाप्त गर्न लागेका थिए उनीहरूलाई नै छानी छानी दिएछ नि यो संस्कृति मन्त्रालयले त। भनेपछि त यसलाई कसरी लिनुभएको छ? किनभने तपाईँ भाषामा लडेको हुनाले मैले यो संस्कृति मन्त्रालयले दिएको सम्मान पनि यो हेरिरहेको हुनाले मैले तपाईँलाई प्रारम्भ यहाँबाट गरेँ, यसलाई कसरी हेर्नु भएको छ?
धेरै धन्यवाद अर्जुनजी, तपाईँले अत्यन्त महत्त्वपूर्ण कुराहरू उठाउनुभयो। अहिले मृगको छाला ओढेका ब्वाँसाहरूले नेपाल र नेपालीहरूको अस्तित्व, महत्त्व र महानतालाई समाप्त पार्नको लागि अत्यन्त डरलाग्दो खेल खेलिरहेका छन्। र तपाईँ हामी अहिले 18-19 वर्षदेखि यो क्षेत्रमा गहन रूपले अध्ययनरत छौँ। हामीले कुनै किसिमको उडन्ते बकवास कुराहरू केही पनि गरेका छैनौँ र अहिले हामीले गरेको काम भनेको कसैको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराको हामी बैरी र विरोधी होइनौँ। त हामीलाई हाम्रो नैसर्गिक मानव अधिकार, भाषिक अधिकार एउटा सामान्य पशुपक्षीले पनि पाउँछन्। दुख्दा ऐया र पोल्दा आत्था भन्न पाउने हाम्रो चाहिँ एउटा जन्मजात प्राप्त भाषालाई समेत समाप्त पार्ने यो दुष्प्रयास गरेका छन्। यो चान्चुने कुरा होइन। यो भाषा सिद्धिसकेपछि सिद्ध्याउनु बाँकी कुरो केही पनि होइन।
होइन, भाषा सुन्नुहोस् न, भाषा समाप्त गर्ने दुष्प्रयत्नका विरुद्ध त तपाईँ लडिराख्नुभयो, तपाईँले त्यो शब्दकोश पनि खारेज गराउनु भयो होइन।
हजुर हजुर
त्यसमा तपाईँको वासुदेव त्रिपाठीदेखि लिएर हेमाङ्गराज अधिकारीसम्मका तपाईँको चाहिँ आफूलाई प्राज्ञ भन्नेहरू, अब यहाँ आफूलाई राष्ट्रवादी भन्नेहरू, होइन, आफूलाई ठुला ठुला विद्वान भन्नेहरू लागेको कुरा त योभन्दा पहिला पनि आयो।
हजुर,
तर अहिले जो संस्कृति मन्त्रालयले जो जो भाषा मास्न लागेका छन् तिनीहरूलाई पुरस्कृत गर्नुको कारण के होला?
म आउँछु त्यसमा। त म त्यसैमा आउँछु। त हामीले गहन रूपले अध्ययन गऱ्यौँ। कुनै पनि मन्त्रालय गठन गर्नु भनेको कुनै तस्कर, माफिया र आफ्नो अस्तित्व र महत्त्वलाई समाप्त पार्ने पक्षलाई पृष्ठपोषण गर्नको लागि कुनै पनि मन्त्रालय गठन भएको हुँदैन। त यी मन्त्रालयहरूले आफ्नो राष्ट्रको निम्ति, समाजको निम्ति र समग्र समुन्नतिको निम्ति कसले के भूमिका खेलेका छन् तिनीहरूलाई प्रोत्साहन गर्नुपर्ने हो नि त। त अहिले हेर्नुहोस्, संस्कृति मन्त्रालयले तपाईँ हामीले तिरेको रगत पसिनाको साराको पैसा खर्च हुने चाहिँ त्यहाँबाट, तर ती अहिले सम्मानित हुने तपाईँले ठिक भन्नुभयो। अहिले मात्र होइन कि 62-63 सालदेखि आजसम्म तपाईँले सम्मानित भएका व्यक्तिहरूलाई हेर्नुहोस्, जसले चाहिँ नि भाषाको अस्तित्व, महत्त्व, हाम्रो संस्कार, संस्कृति, हाम्रो सभ्यतालाई समाप्त पार्नको लागि योजनाबद्ध ढङ्गले काम गरेका छन् तिनीहरू नै सम्मानित हुने गइरहेका छन्। सम्मान गर्ने, सम्मानमा चयन हुने व्यक्तिहरू पनि त्यही व्यक्तिबाट लाने र सम्मानित गर्ने व्यक्तिहरूलाई पनि छानी छानी नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई समाप्त पार्ने व्यक्तिहरूलाई नै यिनीहरूले सम्मानित गरिरहेका छन्। यो कुरा अहिले हामी व्यापक रूपले अध्ययन गरिरहेका छौँ। अब यो यदि हुँदै जाने हो भनेदेखि यो यस्तो किसिमको मन्त्रालयको हामीलाई के औचित्य? यो नहुँदा पनि हुन्छ। तब हाम्रो काखमा बसेर हाम्रै मुटुमा छुरा हान्ने र हामीले नै तिरेको करबाट हाम्रो नै अस्तित्व र महत्त्व महानतालाई समाप्त पार्ने स्वयं मन्त्रालय लाग्छ भनेदेखि त्यो मन्त्रालयको औचित्य के? अब अहिले तपाईँले भन्नुभयो, हिजो मात्रै एउटा महत्त्वपूर्ण कुरा आयो, सांसदसँग मेरो भेट भयो। एकजना सांसदले भन्नुभयो, उहाँ माओवादी समर्थक सांसद हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, मातृदासजी अब हामीलाई त यो राष्ट्रिय परिचय पत्र लिनको लागि बाध्य पारे पारै छन्, मैले लिएको पनि छैन।
कुन पार्टीका सांसदसँग भेट भयो तपाईँको?
अब म अहिले चाहिँ बैङ्कहरूले चाहिँ नि एकदम ताकेता गरिरहेका छन् र मैले कानुन सचिवसँग सोधेको, कानुन सचिवले पनि मलाई चाहिँ नि बाध्य पार्नुभयो, अब म के गरौँ भनेर भन्नुहुन्छ है। अब एउटा सांसद हेर्नुहोस्, जसले बनाएको विधायकबाट ऐन कानुन बन्छ र त्यो ऐन कानुनबाट राष्ट्र सञ्चालित हुन्छ। सारा सांसदहरूलाई कुनै पनि किसिम विषयवस्तुसँग कुनै किसिमको चाहिँ बहस पैरवी नगराइकन धमाधम कानुन मन्त्रालयका चाहिँ नि तस्कर र माफियाको चाहिँ एउटा ग्याङ बसेर नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने चाहिँ नि ऐन कानुनहरू, संविधान विपरीतका ऐन कानुनहरू बनाएर अब यो ठगी छाने यो चाहिँ पासो हो। जो राष्ट्रिय परिचय पत्र भन्नुभएको छ तपाईँले, यो ठगी छाने पासो रहेछ। अहिले यो ठगी छाने पासोलाई सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि आर्थिक नाकाबन्दी लगाएर अब भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा लगायतका त अरू कुरा त धमाधम सिद्ध्याउँदै आएका छन्। त अहिले हाम्रो चल अचल सम्पत्ति, हाम्रो आँखाको रेटिना र शरीरको जैविक तत्त्व समेत एउटा फ्रान्सेली इडिमिए कम्पनीलाई बेचेर हाम्रो अस्तित्व समाप्त पार्ने काम यो गरिरहेका छन्।
होइन, तपाईँले त फ्रान्सेली इडिमिया कम्पनीलाई जो राष्ट्रिय त्यो आँखाको रेटिना बेचेको कुरा गरिराख्नु भएको छ,
हजुर
यहाँ त त्यो हिन्दू धर्म र राजतन्त्रको कुरा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यही तपाईँको क्रिस्चियनहरूको एउटा सञ्जाल आइडियोमा रहेछ नि त। उसले त संसदमा कहिले पनि प्रश्न यो प्रश्न त कहिले पनि उठाउँदैन। यसलाई कसरी हेर्नु भएको छ?
होइन, तपाईँले ठिक भन्नुभयो। मैले लगभग 100-150 जना सांसदहरूलाई पनि मैले भने।
त्यो बाहिर आफूलाई ठुलो अझ अहिले त एक थरी के भन्दा साइबर तपाईँको स्यालहरू उनीहरूले चाहिँ यो गरेका रहेछन् र जो नेपालको रियल लडाइँ लडेका छन् होइन, उनीहरूलाई त अझ अहिले त विभिन्न चाहिँ तपाईँको चाहिँ चार्ज लगाएर प्रोपागन्डा गरेर तपाईँको के भन्दा यहाँ त के भन्दा धर्म बचाउने भनेको राप्रपा बाहेक अरू होइन भने उनै क्रिस्चियनसँग जोडिएर चाहिँ तपाईँले यो रेटिना बेच्ने तपाईँको चाहिँ केन्द्रसँगै जोडिएर चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, होइन, यो आत्मघाती अत्याचार हो। यिनीहरूले जुन काम गरेका छन्, यिनीहरूले आफ्नो थाप्लोमा आफैले तातो भुतभुते खरानी खन्याएका हुन्, भुरो खन्याएका हुन्। एउटा कुरा अर्जुनजी, मलाई के दृढ विश्वास छ भने अहिले यो शिवस्वमाथिको हमला हो। यिनीहरूले जुन काम कुकर्म गरेका छन् यो एकदम
अनि तपाईँले शिवमाथि भन्नुहुन्छ मोटो स तपाईँको चाहिँ के भन्दा आदिनाथ भगवान शिवजीको प्रतीक हो।
हो
त्यो मोटो स समाप्त गर्न त तपाईँको के भन्दाखेरि वासुदेव त्रिपाठीजी नै लाग्नु भएको रहेछ।
त। हेर्नुहोस्, अब म उसँग पऱ्यो अ इ उ रि लिक I औ छ ओ यमन गरम छ गण जस जब गण
अब वासुदेव सुन्नुहोस्, वासुदेव त्रिपाठी त कहाँ हुनुहुन्छ भने जस्तो अहिलेको हाम्रो युवराज हिमानी शाह हुनुहुन्छ नि, उहाँका जो मावलीहरू छन् नि, त्यो छिन्न लस्ताको नाममा पुरस्कार राखिएको छ नि, त्यो छिन्न लस्ता पुरस्कार त्यो समितिभित्र चाहिँ वासुदेव त्रिपाठी हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ
होइन, ऊ हरेक ठाउँमा हामीले अहिले त्यो त्यतिकै कुरा गरेँ।
भन्नुहोस् त? दरबारभित्र पनि वासुदेव त्रिपाठी घुसिया रहेछ।
अहिले 5 लाख शब्दको चाहिँ एउटा शब्दकोश बनाउने यिनीहरूले त्यो गरेका छन्। त्यो शब्दकोशमा एउटा ठुलो सञ्जाल राखेर नेपाली भाषामा भएका जति पनि शिवस्वमाथिको हमला, जस्तो यिनीहरूले तालव्य छ, अब चन्द्रमा हेर्नुहोस्, शिवजीको शिरमा जहिले पनि चन्द्रमाले सजिएको हुन्छ, त चन्द्रबिन्दु हटाउने र शिरबिन्दु मात्रै राख्ने र शिव ओ ओ ओ नै हटाइदिइसकेपछि त शिव र त्यो शिवस्वमाथिको यो हमला हो। त एउटा कुरा के हुनुहुन्छ नि, शिवस्वलाई स्वयं भगवान शिवले पनि ग्रहण गर्नुभएको छैन। नेपाल सम्पूर्ण रूपले शिवस्व हो र भगवान शिवले आफ्ना सम्पूर्ण प्राप्तिहरू सर्वजन हिताय सर्वजन सुखायको निम्ति समर्पित गर्नुभएको छ। प्राग ऐतिहासिक कालदेखि नेपालले सबैको हित बाहेक अहित कसैको पनि गरेको रहेनछ, गरेको छैन।
अहिले हेर्नुहोस् त, तपाईँले भन्नुभएको छ अहिले हामी दसैँ दिशाबाट हामी नेपाल र नेपालीमाथि आक्रमण छ। अहिले इरानमा इराकमा के युद्ध भएको छ, यो अहिले चाहिँ नि पाकिस्तान र तपाईँको भारतको युद्ध के युद्ध, त्योभन्दा भयानक युद्ध नेपालमाथि छ।
त्यो त त्यो त फ्रन्ट वार। हामी कहाँ उनीहरू सफ्ट पावरमाथि आक्रमण गर्न आएका छन्। किन भन्दा यो तिनवटा सभ्यताको केन्द्र हो कि हिन्दू, बौद्ध, किराँत सभ्यताको केन्द्र हो र यो आफूमा समन्वयात्मक अध्यात्मवादको केन्द्र पनि हो।
त्योभन्दा हो
त्यसो भएको हुनाले उनीहरू हामीकोमा सफ्ट पावर मार्फत आएका छन्।
हजुर हो हो।
त्यहाँ उनीहरू बम लिएर गएका छन्, यहाँ सफ्ट पावर मार्फत आएका छन्।
यहाँ यो त त्योभन्दा हजारौँ गुणा खतरनाक हामी आक्रमण नेपालमाथि छ। र अहिले यिनीहरूले सिधोन बाहिर सतहमा देखिएका कुराहरूलाई सिद्ध्याउन बाँकी यिनीहरूले कतै पनि राखेका छैनन्। तपाईँले भन्नुभयो संस्कृति मन्त्रालयमा योजनाबद्ध ढङ्गले छानी छानिकन सिद्ध्याउने मान्छेलाई चयन गरेर राख्ने र सिद्ध्याउनेहरूलाई नै सम्मानित गर्ने। र एकाडेमी भन्नुहोस् त विश्वविद्यालयमा त हेर्नुहोस्, अब विश्वविद्यालय अहिले अब सिद्ध्याउन बाँकी केही पनि छैन। तर यो शिवस्व भएको हुनाले यसको जुन आध्यात्मिक तागत जुन छ त्यो अहिले पनि अविचलित छ। यिनीहरू अचम्भित त्यसमा अर्थमा छन्। यिनीहरू सम्पूर्ण रूपले भस्म खरानी हुनेछन्। त्यो दिन एक दिन एक आउँछ, दुई आउँछ, तिन आउँछ, आउँछ। हामीले अहिले जुन कुराहरू भनिरहेका छौँ, तपाईँले जुन अभियान गरिराख्नु भएको छ, अहोरात्र पसिनाका धारा चुहाएर तपाईँ हामीले के पाउनको लागि गरेका हौँ त? हामीले त सर्वजन हिताय सर्वजन रुखाय सुखाएको निम्ति र जो जसले यो कुकर्म गरे तिनै अन्यायी अत्याचारीहरूको समेत हित कल्याणको निम्ति हामीले काम गरेका हो नि त। भाषा तपाईँले मैले बचाएर हाम्रो लागि बचाएको हो त। हेर्नुहोस्, बुढा मर्या भाषा सर्या, बडा महाराजधिराज पृथ्वीनारायण शाहले भाषा त्यो महानतालाई पृथ्वीनारायण शाहले बचाउनु भएको छ। आदिकवि भानुभक्त, मोतीराम भट्ट, महाकवि लक्ष्मीप्रसाद देवकोटा हेर्नुहोस्, जिन्दगीभरि भाषाको निम्ति समर्पित हुनुभयो।
होइन, यत्रो तपाईँ सुन्नुहोस् न, यत्रो भाषामाथि आक्रमण हुँदा, कथित परिचय पत्रका नाममा नेपालीको यत्रो गोपनीयतामाथि आक्रमण हुँदा तपाईँले अघि नै भन्नुभयो आँखाको रेटिना चाहिँ फ्रान्सेली कम्पनीलाई चाहिँ नि के भन्दा बेचिएको रहेछ भनेर।
त्यस्ता महामनाहरूको
यो देशमा राष्ट्रवादका कुरा गर्ने, राजतन्त्रका कुरा गर्ने, हिन्दूका कुरा गर्ने यी पहेँलो वस्त्रधारीहरू कहाँ छन्? उनीहरूले त हामीलाई पो आक्रमण गर्छन् त अहिले त।
होइन, यिनीहरू त हेर्नुहोस्, यिनीहरू मृगका छाला ओढेका ब्वाँसाहरू हुन्। यी खतरनाक ब्वाँसाहरू हुन्, मृगका छाला ओढेका ब्वाँसाहरू हुन्।
ए, मृगको छाला ओढेका बुवासा आउने यिनीहरू कुन? उनीहरू त आफूलाई एकदम ठुलो देशभक्त भन्छन् त।
अब बाहिर चाहिँ नि हेर्नुहोस् एकदम मृग जस्तो देखिने, भित्र चाहिँ त्यो ब्वाँसा, अनि त्यो सबै ती मृग, जुन मृग वास्तविक जो मृगहरू छन् तिनीहरूलाई छानी छानी सबै सिद्ध्याउने यी खतरनाक देशमा र आत्मा र भातमा र यी चाहिँ नि भाइमा र यी कुलाङ्गार अत्याचारीहरू हुन्।
ए, तपाईँको मृग जस्तै भएर जाने र अनि शिकार गरेर सक्ने हुँडा।
मृग जस्तै भएर जाने हुँडार हुँडार, यिनीहरू हुँडार, तर मृगको बथानमा जाँदा मृगको छाला ओढेर जाने। अब मृगले त के भन्छ भने आफ्नै मृग आयो भनेर चाहिँ नि सहज रूपले प्रवेश दिन्छ, दिइसकेपछि भएभरका मृगहरू स्वात्तै मारेर खाने। यो किसिमका छद्मवेशी अत्याचारीहरू हुन्। यी छद्मवेशी अत्याचारीहरूले के बुझे हुन्छ भनेदेखि देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। त्यसैले हामीले बडा शालीनतापूर्वक अहिले हामीले यो भाषाको निमित्त र अहिले हेर्नु सवारी साधनमा हेर्नु संविधानमा संवैधानिक प्रावधान यथावत छ, त्यो विपरीतका हाम्रो आफ्नो अस्तित्व समाप्त पार्नको लागि हाम्रै पैसा लिएर हामीलाई समाप्त पारिरहेका छन्।
सुन्नु, यो समाप्त होइन, यसमा त रहेन।
अब हामी
यसमा त जस्तो काङ्ग्रेस, एमाले, माओवादीहरू त यसमा सामेल भए भए भए, तर यो देशका आफूलाई राजावादी भन्ने, राजतन्त्रवादी भन्ने, हिन्दूवादी भन्नेहरू यसमा किन बोल्दैनन् भने यो यहाँनिर छ कि प्रश्न चिन्ह खडा।
हजुर मैले तपाईँलाई अघि नै निवेदन गरेँ नि, यिनीहरू यो प्रवृत्ति यो क्रियाकलाप भए यी कुलाङ्गारहरूको म नाम कहिले पनि लिन्न, म जुन पाए त्यही पात्रको नाम कहिले पनि उच्चारण गर्दिनँ। मैले साङ्केतिक रूपले तपाईँलाई प्रष्ट रूपमा भने यिनीहरू भनेका निकृष्ट स्वार्थी र मृगको छाला ओढेका खतरनाक विषाक्त ब्वाँसाहरू हुन्, जसले राष्ट्रलाई पनि समाप्त पार्ने, आफ्नो संस्कार संस्कृति सभ्यतालाई पनि माटियामेट पार्ने। यिनीहरूको एकमात्र लक्ष्य र उद्देश्य भनेको सत्ता, शक्ति, सम्पत्ति र दम्भ, मूर्खतापूर्ण दम्भ।
ए बाबा हेर्नुहोस्, यो संसारमा मान्छेले दम्ब गर्नुपर्ने ठाउँ कहाँ छ? मान्छेको एउटा कपालको रौँ पनि मेरो भन्ने छैन। त यिनीहरूले अहिले त्यो सत्ता, शक्ति, सम्पत्ति र दम्बको देखाउनको लागि यो किसिमको कृत्रिम जालसाजीपूर्ण अत्याचार गरेर यो शिवस्वमाथि देवादेव भगवान शिवको यो देवभूमिमाथि यिनीहरूले जुन दुष्प्रयास गरेका छन्, मलाई के प्रश्न छ भने म अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम भन्ने मान्यता राख्ने मान्छे हुँ म, तपाईँ पनि हो। र हामी एउटा ठुलो समूह हिजो हेर्नुहोस्, प्राग ऐतिहासिक कालमा पनि नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको लागि यस किसिमका दुष्प्रयासहरू भएका थिए, भएका रहेछन् र ती सम्पूर्ण रूपले समाप्त भए। नेपालको अस्तित्व, नेपालको महत्त्व र नेपालको महानता सधैँ रह्यो। आज धमाधम सांसदहरूलाई पनि यो कुराहरू बोध भइरहेको छ। हामीले 100-150 जना सांसदहरूलाई पनि यो कुराहरू भन्यौँ कि अहिले हामीले उठाउनु पर्ने कुराहरू त त्यो संसदले उठाउनु पर्ने थियो।
तपाईँले यो राप्रपाका सांसदहरूलाई भन्नुभएको थिएन,
होइन, मैले तिनीहरूको चाहिँ नि त्यहाँ तिनीहरूको पार्टी कार्यालयमै गएर त्यहाँ पनि गएर भने अब यिनीहरूको मुख अहिलेसम्म पनि ठेडी ठोकेर बसेका छन्।
तर उनीहरूले किन उठाउँदैनन्, किन यो विषयमा बोल्दैन? के त्यो आइडियोको उसले चाहिँ मुख थुनिएको यिनीहरूको
यिनीहरूले अब चाहिँ नि के के अब कति कति खाएका पाएका के छन्, अब यिनीहरूले नबोल्नु भनेको अब यो छद्मवेशी
होइन? अरू कुरा त फेरि एकदम चर्का चर्का कुरा गर्छन्, अब हिन्दूको पनि चर्का कुरा गर्छन् होइन, अब तपाईँको जुन के भन्छ गणतन्त्रको सरकारमै भएको राजतन्त्रको पनि चर्का कुरा गर्छन् होइन। तर यो विषयमा बोल्दै बोल्दैनन् क्या, भाषा मासिएको विषयमा पनि बोल्दैनन्, तपाईँको के भन्दा यो इम्बोस नम्बरको विषयमा पनि बोल्दैनन्, यो कथित राष्ट्रिय परिचय पत्रको विषयमा पनि बोल्दैनन् होइन। यो यिनीहरूको नसो के आरएसएसको जस्तै तपाईँको पश्चिमा इसाई मिसनरीसँग जोडिएको नसो हो
अब यिनीहरूको के कसको कहाँ के जोडिएको होला, त्यो जोडिएको होला।
होइन? आइडियोसँग जोडिएको कुरा त बाहिर आएन प्रश्न
अब यो के हो हेर्नुहोस्, अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै। हेर्नुहोस्, जसले जे कर्म गर्छ त्यसले त्यसको फल भोग्नै पर्छ, नभोगिकन सुख छैन। अहिले यिनीहरूले कृत्रिम कृत्य जालसाजीपूर्ण जतिसुकै कुकर्म गरे पनि यिनीहरूले गरेका कुकर्मका सारा परिणतिहरू यिनीहरूकै लागि त्यो अभिशाप हुनेछ। जस्तो मैले तपाईँहरूलाई उदाहरण दिएँ, हामीले प्रारम्भिक चरणदेखि नै तपाईँले पनि मलाई बारम्बार सोध्नुभयो यो ठगी छाने, यो ठगी छाने नै हो भनेर मैले भनेँ।
होइन। उनको मात्रै कुरा किन गर्नुहुन्छ? तपाईँको गगन थापा, तपाईँले त रवि लामिछाने किन भन्छ?
अब अहिले
तपाईँको काङ्ग्रेसकै अहिलेको चाहिँ गृहमन्त्री रमेश लेखकले यो लागू गरेन र अनि यो ल्याउने तपाईँको के भन्दा केपी ओली र तपाईँको चाहिँ विष्णु रिमालहरू होइनन् र यो होइन?
हो यो अब यो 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 कुलाङ्गारहरू, यो कुलाङ्गार पनि
अनि त्यो विषयमा तपाईँ किन बोल्नुहुन्न? काङ्ग्रेसलाई भोट हाल्ने भएर नबोले काङ्ग्रेसको बारेमा
होइन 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 होइन, म त्यो यो यो यिनीहरू पनि कुलाङ्गारहरू हुन्।
होइन? यिनले रोक्न सक्दैन त।
मैले चाहिँ नि
तपाईँको यो रमेश लेखक त अझ कानुनको विद्यार्थी पनि हो, रवि लामिछाने त बरु एउटा पत्रकारिता पृष्ठभूमिबाट आएको हो, रमेश लेखक कानुनको विद्यार्थी होइन, यो संविधान विपरीत छ भन्ने थाहा होइन।
कानुनको हो, अब यसलाई त सबै कुरा थाहा छ होइन।
यो विषयमा किन उठाउनुहुन्न तपाईँहरूले
हामीले बारम्बार उठाइरहेका छौँ र पटक पटक भनिरहेका छौँ। यो कानुनको पनि विद्यार्थी भएको हुनाले र यस किसिमले सम्पूर्ण नेपालीहरूको भाग्य र भविष्यलाई समाप्त पार्ने अहिले मात्र होइन कि जन्मन बाँकी सन्ततिको समेत भ्रूण हत्या गरेर खाएको कुरा हो। हामीले यो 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 कुलाङ्गारलाई पनि अहिले चाहिँ मानव तस्करको विषयमा चाहिँ कुरा आइरहेको छ त। हेर्नुहोस्, यो कसरी समयले यसलाई कसरी पाता फर्काएर लडाउने छ, त्यो भोलिको समयले यसले राम्रोसँग बुझे हुन्छ। हेर्नुहोस्, सत्ता, शक्ति र सम्पत्ति भनेको पानीको तलाउमा उठेको फोका जस्तो हो। कसैले दम्ब र दुर्भावना नदेखाए हुन्छ। दुई दिन सत्ता, शक्ति, सम्पत्ति पाएँ भनेर म अब सारा दिन चाहिँ नि यही यस्तै म मेरो शक्ति सम्पत्ति यस्तै हुन्छ भनेर यिनीहरूले दम्ब र दुर्भावना नदेखाए हुन्छ। अहिले तपाईँले उठाउनुभएका यी जति पनि कुराहरू छन्, यो एउटा नागरिकसँग, एउटा वर्गसँग, एउटा राजनीतिक दलसँग मात्र गाँसिएको जोडिएको विषय होइन। यो वर्तमान, भूत, भविष्य तिनै कालको निमित्त के भाषा नभयो भनेदेखि अदालत चल्छ, भाषा भएन भनेदेखि चाहिँ नि मान्छेको जीवन चल्छ। हाम्रा पूर्वजहरूले हेर्नुहोस्, दाल भात डुकु दाल भात डुकु भनेर जीवन समर्पित गरेर चाहिँ नि यो भाषालाई यहाँ ल्याए।
होइन?
आज त्यो सिद्ध्याउने।
सुन्नुहोस् न, यो भाषालाई मास्नेहरूका विषयमा त छोड्नुहोस्, हामीले त के भन्दा काङ्ग्रेस एमाले माओवादीले त यसलाई बिगारे नै भनेका छौँ होइन।
हजुर
तर तपाईँको यो भाषामा मास्न त तपाईँको के भन्दा वासुदेव त्रिपाठी जस्ता प्राज्ञहरू होइन, अब तपाईँको के भन्दा हेमाङ्गराज अधिकारी जस्ता प्राज्ञहरू जो तपाईँको चाहिँ उनका ससुरा अब राष्ट्रकवि माधव घिमिरेलाई त के भन्दा दरबारले पाल्दै हुर्काउँदै ल्याएको होइन, वासुदेव त्रिपाठीलाई त दरबारले पाल्दै हुर्काउँदै ल्याएको होइन।
हजुर, ल्याएको ल्यायो हो।
जस्तो अहिले राजेन्द्र लिङ्गदेन संसदमा छन्, पशुपति शमशेर संसदमा छन्, धवल शमशेर संसदमा छन् होइन। अब यो राप्रपा भन्ने पनि त्यहाँबाट पालिँदै आएको, अझ आफूलाई हिन्दू र राजतन्त्रका पक्षपाती भन्छन्। कम्तीमा यिनीहरू त बोल्नुपर्ने हो, किन बोल्दैनन् यिनीहरू भन्नुहोस् त?
तपाईँले एकदम महत्त्वपूर्ण कुराहरू भन्नुभयो। यो हामी तथ्यगत कुरा भनौँ। अब एउटा पाश्चात्य साहित्य भनेर अहिले चाहिँ नि यही अब यो कुलाङ्गारको नाम यो त तपाईँले लिनुभयो त्यो त्रिपाठीले, यो ऊ त्रिभुवन विश्वविद्यालयको प्रमुख हुँदाखेरिमा पाश्चात्य साहित्यको परिचय भनेर ल्याएको रहेछ। र सम्पूर्ण अब हेर्नुहोस्, आफ्नो भाषा साहित्य कला संस्कृतिको चाहिँ नि प्रवर्धन गर्ने दिग्गज स्रष्टाहरूको नामो निशाना छैन। त्यो पाश्चात्य साहित्य भन्ने चाहिँ त्यो ल्याएर सारा त्यहाँका चाहिँ न तिनीहरूले चाहिँ नेपाली समाजको लागि केही योगदान दिएका छन्, न हाम्रो चाहिँ संस्कृतिलाई न सभ्यतालाई केही प्रवर्धन गरेका छन्। त्यो पाठ्य पुस्तकमा राखेर सारा विद्यार्थीहरूलाई पाश्चात्य साहित्य अन्तर्गतको नेपाली भाषा सम्पूर्ण विद्यार्थीहरूलाई फेल गराइरहेको रहेछ।
यतो गराउनुमा वासुदेव त्रिपाठी।
वासुदेव त्रिपाठी हेर्नुहोस्, ए बा मैले त गएर पनि भने यो
अनि यो काङ्ग्रेस एमाले माओवादीसँग जोडिएका कथित प्राज्ञिक भन्नेलाई त के गाली गर्नु त भन्नुहोस् न।
अब यिनीहरू त चाहिँ नि बाटाको धुलो कसी गरेर यिनीहरू वास्तवमा अब यिनीहरू गोप्य रूपमा अहिले पनि राष्ट्रको मुटु कलेजो छानी छानी खाने।
तपाईँ जस्तै मलाई एकजना होइन, तपाईँ जस्तै मलाई एकजना वकिलले भन्नुभएको थियो क्या, मैले नाम चाहिँ नाम नल्याउँ, उहाँ पनि वकिलै हो।
यो फेरि हामीले कपाल कल्पित कुरा गरे होइन। हजुर,
यो पार्टी भनेका हुस्सु हुन् होइन, तर यो दरबार वरिपरिका भएका भनेको त एकदम नियोजित रूपमा लागेका क्रिमिनल हुन् भन्नुभएको थियो कि। त्यो ठ्याक्कै यो कुरा लागु हुन्छ नि यो भाषामा, तपाईँको चाहिँ साहित्य क्षेत्रमा तपाईँको गएर यो इम्बोस नम्बरको हेर्दा, राष्ट्रिय परिचय पत्रको कुरामा यिनीहरू मौन रहेको हेर्दा त कमिसन त यिनले पनि खाएका छन्।
अहिले 17 अर्ब यिनीहरूले खाइसके, अहिले 47 अर्ब चाहिँ खाने छन्। अब यिनीहरूले त्यो कमिसन खाएको होइन, त्यो चाहिँ नरक खाएको यिनीहरूले। यो नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यिनीहरूले। यो अन्तिम भोज खाएका हुन् यी अत्याचारी कुलाङ्गारहरूले। हेर्नुहोस्, यसको दुष्परिणाम भयावह हुन्छ। मैले भने यो यसको यति ठुलो चाहिँ नि देवनागरी लिपि भनेको यो पृथ्वी तलमा अहिले संसारमा 234वटा राष्ट्रहरू छन्। यी 234वटा राष्ट्रहरूमध्ये नेपाल मात्र त्यो भूमि हो जसले चाहिँ नि देवनागरी लिपि र 64 वर्णाक्षरहरू बचायो। 64 वर्णमाला भनेको चाहिँ 64 योगिनी हो। प्रत्येक अक्षरमा एक एकजना एक एक योगिनी हुन्छन्, योगिनी शक्ति हुन्छन्। लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषाघातम च पातकम। हेर्नुहोस्, शास्त्रले भनेको छ, यो मातृदासले भनेको होइन। भाषाघातम च पातकम, यो पातक, यी पातकीहरू हुन्, यी अपराधीहरू हुन् र यिनीहरूले आफूले आफ्नो चिहानलाई आफ्नै चिहानले समेत थुक्ने र धिक्कार्ने कुकर्म गरेका हुन्। यिनीहरूले चाहिँ नि यो अहिले देश मारेर, भाषा मारेर, संस्कृति मारेर, संस्कार मारेर, छद्मवेशी रूप लिएर मृगको छाला ओढेर ब्वाँसो बनाएर समाजलाई जुन खाएको, यिनीहरूको कल्याण हुन्छ। अहिले यिनीहरूले हामीलाई सारा कुराहरू मारेर यिनीहरूले आफ्ना सन्तानहरूलाई विदेशका चाहिँ महँगा ठाउँमा लगेर जुन राखेका छौँ, हाम्रा सन्तानहरू सुरक्षित हुन्छन् भनेर यिनीहरूले जुन फुर्ती लागेका छन्। हेर्नुहोस् अर्जुनजी, एउटा कुरा के छ भनेदेखि घर ज्वाइँको मान र भतुवाको शान कहीँ पनि हुँदैन। भतुवाको शान कहीँ हुँदैन। आफ्ना देश मारेर आफ्ना छोराछोरीलाई भतुवा बनाउन विश्व अरूको देशमा लगेर भतुवा बनाएर राखेर यिनीहरूले आफूलाई ठुलो ठान्ने, यी भतुवाहरू हुन्। यी देश मारेर विदेशमा आफ्ना सन्तान राखी र आफू ठुलो मान्छे भएँ, आफू महान भएँ, आफू चन्द्रमामा पुगेँ, आफ्नो मङ्गल ग्रहमा छु भन्ने यी कुलाङ्गारहरूले नसोचे हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि न कुमाता नभवती। यो के जाँड खाएर लेखेको कुरा हो, भाङ खाएर बौलाएर लेखेको कुरा हो?
अनि यो त एउटा पाठ भयो। अब होइन, अब अर्को जानु, जस्तो आजकै दिन होइन, आजकै दिन जो नेपाली शब्दकोशबाट ओम र श्रीलाई हटाइएको थियो,
यही महत्त्वपूर्ण कुरा हो, यही महत्त्वपूर्ण कुरा हो। हजुर हजुर
सर्वोच्च अदालतले त्यो राख्नु भनेर फैसला गरेको होइन, त्यो गलत हो भनेर फैसला गरेको आजको त। अब तपाईँ त त्यसको लागि लड्या हुनाले तपाईँको लागि त्यो खुसीको दिन पनि हो।
हजुर,
तर त्यो ओम र श्री त्यति बेला हटाइयो जति बेला प्रज्ञा प्रतिष्ठानको कुलपति गङ्गा प्रसाद उप्रेती हुनुहुन्थ्यो र उपकुलपति तपाईँको के भन्दा डाक्टर जगवान गुरुङ हुनुहुन्थ्यो, होइन, संस्कृतिविद।
हजुर,
अब अहिले त उहाँ राज संस्था पुनर्स्थापना आन्दोलनमा पनि लाग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? त्यो हाम्रो जगवान गुरुङजीले त्यो हटाएको चाहिँ देख्नु भएन त्यहाँ?
तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु प्रश्न गर्नुभयो अर्जुनजी। आज अत्यन्त महत्त्वपूर्ण कुरा हो, दिन हो। हामीले 9 वर्ष अनवरत रूपले सङ्घर्ष गरेर 2081 साल असार 9 गते माननीय सारङ्गा सुवेदी र माननीय सपना प्रधानले यो स्तुत्य काम गर्नुभयो। जबकि अब श्री भनेको हेर्नुहोस्,
आखिर यो श्री र होइन, श्री र ओम हटाउनेमा त के भन्छ जगवान गुरुङ पनि हुनु त रहेछ नि त, त्यसको उम्कन त पाउनु भएन नि त, पाउनुहुन्न नि त उपकुलपति भएपछि त।
महालक्ष्मी महाकाली महासरस्वती। म तपाईँलाई निवेदन गर्छु। र हेर्नुहोस्, ओम भनेको यो सम्पूर्ण सृष्टिको विश्व ब्रह्माण्डको नै शक्तिको केन्द्र। ओम तत्सत तिन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट भए पैदा वेद यज्ञ र विप्र जो। हेर्नुहोस् यो महानता, यो महानतालाई अबदेखि अब उपरान्त हाम्रा कुनै पनि ग्रन्थहरूमा नराख्ने, हाम्रा पाठ्य पुस्तकमा नराख्ने, हाम्रा आउने सन्ततिहरूलाई यसबाट सधैँको निम्ति वञ्चित बनाउने भनेर यिनीहरूले जुन दुष्प्रयास गरेका थिए, त्यति बेलाको चाहिँ नि शिक्षा मन्त्री दिनानाथ शर्मा, त्रिभुवन विश्वविद्यालयको पाठ्य पुस्तक विकास केन्द्रको प्रमुख देवी प्रसाद गौतम, नेपाल प्रज्ञा प्रतिष्ठानको त्यति बेला जगमान थिएनन् त्यहाँ, त्यति बेलाको उपकुलपति तपाईँको गङ्गा प्रसाद उप्रेती र त्यति बेलाको चाहिँ नि पाठ्यपुस्तक विकास केन्द्रको प्रमुख हेमाङ्गराज अधिकारी।
होइन, पछि कुलपति गङ्गा उप्रेती उपकुलपति तपाईँको ऊ हुँदा पनि त्यो त राखिएन नि।
होइन, त्यो उसको पालामा हो। त्यति बेलामा यिनीहरूले किनभने हामी तथ्य छ हामीसँग, तथ्यभन्दा बाहिर जानु हुँदैन। र यी चारजना पात्रहरू मिलेर र त्यति बेला चाहिँ एउटा हाम्रो एउटा के दिपेन्द्र विक्रम थापा शिक्षा सचिव, हामीले भनेका छौँ त्यो थापा भनेको हामी सम्पूर्ण क्षेत्रीयहरूको कलङ्क हो। त्यो कलङ्कलाई हामीले चाहिँ नि हाम्रो उसबाट चाहिँ नि हामीले त्यसलाई धिक्कारेका छौँ। र आजसम्म हेर्नुहोस्, बरु क्षेत्रीयहरू मर्छन्, मर्न तत्पर हुन्छ। यद्यपि हामीले चाहिँ नि के भनेका छौँ भने यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको कर्मले हुने हो, यो जन्मेको आधारमा होइन। तर आफू क्षेत्री भएर चाहिँ शिक्षा सचिवमा भएको बेलामा त्यसको समेत संलग्नता भएको हुनाले यो कुलाङ्गार हो यो समाजको भनेर हामीले चाहिँ नि उसलाई धिक्कार गरेका छौँ। र जुन जुन कुकर्म यिनीहरूले गरेका थिए, अब यसलाई बचाउनको निमित्त एकदम भेटरनान एकदम ठुल्ठुला यहाँका चाहिँ मयु भन्ने चाहिँ नि कानुन व्यवसायी वरिष्ठ अधिवक्ताहरू पनि लागेका थिए। हेर्नुहोस्, ओम भनेको कुनै शब्द नै होइन, उमा लगाएको भन्ने एउटा वरिष्ठ अधिवक्ता थियो, म नभनौ त्यो वरिष्ठ, तपाईँलाई भनिहाल्नुभयो हरिहर दाहाल।
नाम भन्नुहोस् न को।
हरिहर दाहालले चाहिँ नि, हरिहर दाहालले हेर्नुहोस् चाहिँ नि उहाँ बहसमै भन्नुभयो, म त पण्डितको छोरो, मेरो बुवा 98 वर्षको हुनुहुन्छ श्रीमान, यो मेरा बुवाले समेत ओम भनेको चाहिँ नि ऊ भनेर त इजलासबाट सोधनी भयो, प्रश्न आयो।
ए हरिहर दाहाल, काङ्ग्रेसका हरिहर दाहाल।
इजलासमा तपाईँको बाउ आमा आदिसँग कुनै सरोकार छैन, तथ्यमा आउनुहोस्, तथ्य के हो त्यो भन्नुहोस् भन्ने भएपछि नतमस्तक भएका थिए। हेर्नुहोस् त, ओम तत्सत तिन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट भए पैदा वेद यज्ञ र विप्र जो। त्यो महानतालाई त्यो ओम न ओम भन्ने कुनै चाहिँ शब्दै थिएन भन्नेसम्मको कुराहरू त्यहाँ प्रस्तुत भए। हेर्नुहोस्, अब यस्ता कुलाङ्गारहरू, अब यी त हेर्नुहोस् यस्ता सन्तान जसले जन्माए, मलाई लाग्छ यद्यपि म तिक्ततापूर्ण शब्द प्रयोग गर्न चाहने मान्छे होइन, तर श्रीकृष्ण भगवानले भन्नुभएको छ हत्वा न आततायिन, यी आततायीहरू हुन् जसले राष्ट्र मार्ने काम गरे, जसले समाजलाई समाप्त पार्ने काम गरे, जसले आउने भावी भविष्यका सन्ततिहरूको भाषिक, सांस्कृतिक र नैसर्गिक अधिकार समेत समाप्त पार्ने दुष्प्रयास मात्र होइन, उद्योगै गरे। यी जिम्दा मान्छे हुन्, यी जिम्दा लासहरू हुन्। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। हेर्नु शास्त्रको कुरा, शास्त्रको महानता।
दौराको फेरमा माटो उठाएर उभिएको सगरमाथा हो यो। यी कुलाङ्गारहरूले, यी अन्यायी, यी आतताई अत्याचारीहरूले बुझे हुन्छ, राष्ट्र मारेर ठुल्ठुलो गाडी चढे, विशाल घरमा बसी, अब मभन्दा ठुलो कोही पनि छैन नसोचे हुन्छ। भोलि खरानी बनाएर उड्ने चोला हो यो मानव चोला, यो दुर्लभ र यो अगम्य प्राप्ति हो। यस्तो मानव चोला पाउँदाखेरिमा पनि हाम्रा ती महान पूर्वजहरूले जोगाइदिएको, बचाइदिएको हाम्रो राष्ट्रलाई, हाम्रो राष्ट्रको प्राण शक्ति हेर्नु, राष्ट्र हुनको लागि 5 तत्त्व चाहिन्छ: भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। अन्तर्राष्ट्रिय मान्यता पछि थपिएको। भाषा भनेको राष्ट्रको प्राण शक्ति हो। त्यसपछि आउँछ भूगोल।
होइन, तपाईँले भनेको यो भाषा सासा सबै मास्नेमा त तपाईँले भनेको पार्टीका त अब ती देखिएका भए। अनि जस्तो यो तपाईँको हेमङ्गराज अधिकारीले बिग्रेको शब्दकोशको भाषा पहिलो सेनाले प्रयोग गर्यो, तपाईँले आफै ब्यारेकमा गएर हेर्नु भएको छ होइन?
हो, एकदम हो, हजुर हो, हो,
हेर्नु भएको होइन? अब तपाईँको यो ओमदेखि लिएर तपाईँको श्री हटाउनेहरूका विरुद्ध तपाईँ आफै लड्नुभएको भयो होइन?
हजुर हजुर
राष्ट्रिय परिचय पत्रका विरुद्ध तपाईँ आफै चाहिँ के भन्दा लड्नुभएको भयो। यो गोरखनाथको आध्यात्मिक शक्तिपातबाट पृथ्वीनारायण शाहले आशीर्वाद दिएर स्थापना भएको देश,
हजुर हो,
त्यो गोर्खाली सेना बिग्रेको भाषा तपाईँको चाहिँ लागू गर्ने, त्यो दरबारमा पसेका तपाईँको चाहिँ वासुदेव त्रिपाठीहरू होइन, शिवको ओम शिव गोरक्ष होइन, जो शिव अवतार गोरखनाथको आशीर्वचन पाएर नेपाल पुनः एकीकरण गरेको यो देशमा त्यो मोटो स शिवको त्यो प्रतीक होइन, त्यो गोरखनाथ भाषाको मोटो स समाप्त गर्न यस प्रकारका तपाईँको चाहिँ के भन्दा प्राज्ञ भन्नेहरू लाग्ने, यो जम्मै त तपाईँको हिजो दरबारबाट पालिया रहेछ नि त।
हजुर हो।
यिनीहरूले अहिले हिन्दू राष्ट्र चाहियो, भाषा मासियो, यो मासियो अथवा राजतन्त्र चाहियो भनेर जो हिँड्छन्, यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
यो देशलाई समाप्त पारेको होइन, यो उनीहरू आफै सर्वनाश भएका हुन्। होइन, यस्तो कुलाङ्गार पात्रहरू हिजो पनि थिए, जस्तो यिनीहरू समाप्त भयो नि त। कोही रहे? हेर्नुहोस्, इतिहासको पानामा हेर्नुहोस् न, भगवान् बुद्धले सारा राजपाट त्यागेर हिँड्नुभयो। के भगवान् बुद्ध माग्ने भिखारी हुनुभयो? अहिले पनि संसारको सम्राट त भगवान् बुद्ध नै हुनुहुन्छ नि त। बडामा कस्तो राम्रो प्रश्न गर्नुभयो भने बडा महाराज धीरा पृथ्वीनारायण शाहले, मैले पृथ्वीको सङ्कल्प भन्ने नाटकमा राखेको छु। त्यति बेला स्वयं पृथ्वीनारायण शाहमा गोरखनाथ भगवान् आरूढ भएर यो राष्ट्रको 60% गोरखनाथको रक्षाको निमित्त प्रयोग गर्नुपर्छ र 40% तिमीले राज्य सञ्चालनको लागि भोग चलन गर्नुपर्छ भन्ने छुट्याएको छ। हेर्नुहोस् त, अब राष्ट्र धर्म, जाति धर्म र कुल धर्म नै सनातन धर्म हो भनिएको छ। तब जाति धर्म, कुल धर्म, तीन त्रिकोणात्मक शक्ति नै सनातन धर्म हो।
राष्ट्र धर्म, जाति धर्म, कुल धर्म
त यो तिनै कुरा सिद्ध्याएर यिनीहरूले धर्मको कुरा गर्नु के अर्थ रहन्छ? अब यिनी यी हेर्नुहोस्, मलाई त्यसको अर्थमा
होइन, यिनीहरू त जम्मै यही राष्ट्र धर्म, जाति धर्म, कुल धर्म समाप्त गर्नका निमित्त लागेका सबै त्यो युरोपियन जायनिस्ट तपाईँको के भन्दा ज्युजहरूसँग जोडिएका रहेछन् यहाँका राजावादी र राष्ट्रवादी भन्नेहरू, यहाँको सेना होइन, यो सबै सफ्ट पावर मास्न त यिनीहरू लागेका रहेछन् नि।
हजुर होइन, को को कहाँ कहाँ लागेका छन् लागुन्। अब यिनीहरूको अब यी भुसिया कुकुरहरू पछि लाग्ने कुरा पनि छैन। हेर्नुहोस्, अब यिनीहरू त अब के, अब मैले तपाईँलाई पटक पटक भने, अब अहिले तपाईँले भन्नुभयो, अब अहिले यो लक्षित गरेको नै सेनाका उसमा हेर्नुहोस्। अहिले हेर्नुहोस्, जर्नेल, कर्नेल, फर्नेलहरूको सबैका ठुल्ठुला गाडीहरूमा सबैभन्दा पहिले इम्बोस पहिलो लागु गर्ने सेना नै हेर्नुहोस्।
इम्बोस नम्बर पनि पहिलो लागू गर्ने आर्मी
र इम्बोस संविधान विपरीतको फैसला दिने पनि त्यही एउटा चाहिँ अहिले चाहिँ साराले चर्पी शमशेर चर्पी शमशेर भनिरहेका छन्। के शमशेर हो त्यो होइन?
एकलास राणा, चोलेन्द्र शमशेर राणा
मलाई यो अब यस्ता कुलाङ्गार, अब यो कुलाङ्गार पात्रहरूको मलाई कहिले पनि नाम लिनु पर्दैन, नाम लिन्न म। 76 साल
होइन, मलाई एकजनाले भन्नुभएको थियो कि जुन घरमा राणा छ त्यो राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन भन्नुभएको थियो कि। मैले यो किन भने रहेछन् भनेको थिएँ कि।
76 साल मङ्सिर 27 गते शुक्रबार यसले चाहिँ नि सारा राष्ट्रमा एउटा चाहिँ लकडाउन भएको समयमा संविधान विपरीतको जुन कुकर्म गर्यो त्यसको परिणाम आज
बडा गजब रहेछ नि यहाँ त। तपाईँको दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा, दरबारको सुरक्षा जिम्मा होइन भन्ने होइन, इम्बोस नम्बर चाहिँ के भन्दा उ गरेर देवनागरी लिपि मास्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा होइन।
हजुर हो
अनि चाहिँ तपाईँको दरबार हत्याकाण्डको समयमा रहेको पूर्व चिफ पीके हर्मित थाराकन डेरा गरेर बस्ने दिलीप शमशेर जबरा, बडा गजब रहेछ नि यहाँको चाहिँ तपाईँको राणा त। अनि त्यो एकलास राणा दरबारभित्र अनि फेरि राष्ट्रियता सकियो राष्ट्रियता सकियो भनेर भन्ने पनि तिनीहरू, कस्तो लाग्छ यार त तपाईँ?
होइन, यो अचम्मित हो। तर यो मलाई के छ भने नेपाले दुर्लभे क्षेत्रे
अब अहिले धवल शमशेर र पशुपति शमशेर राणा फेरि तपाईँको चाहिँ के भन्दा राप्रपामा राज संस्था पुनर्स्थापना आन्दोलनमा भनेपछि यो कस्तो रहेछ यो राणाहरूको सञ्जाल?
होइन, एउटा कुरा छ सुन्ने, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं गोपालेश्वर नामानं यद्रच्छन्ति कलौ युगे। स्वयं श्रीकृष्ण भगवानबाट यो अभिव्यक्त भएको छ। नेपाल भनेको सम्पूर्ण रूपले शिवस्व हो र देवाधिदेव भगवान शिवले समुद्र मन्थन गर्दा उत्पन्न भएका 14 रत्नमध्ये 13 रत्न लिन सबैले हारालुस गरेर खाए, तर एउटा भयानक कालकुट विष त्यो कसैले लिन खान सकेको थिएन। र त्यसको भयानक अवस्था के थियो भने यदि त्यो कालकुट विष सृष्टिमा रहेको भए सम्पूर्ण समृद्धि तत्त्व समाप्त हुने, ग्रहण गर्न कसैले नसक्ने। त त्यस्तो कालकुट विष चराचर जगतको कल्याण कामनाको निम्ति देवाधिदेव भगवान शिवले ग्रहण गरेर बचाउनु भयो, जसलाई गोरखनाथ पनि भनिन्छ, गोरक्ष शिव गोरक्ष भनिन्छ, त्यो ओम श्री शिव गोरक्ष भनिन्छ।
ओम शिव गोरक्ष, शिव गोरक्ष
त त्यो भगवानको चाहिँ यो प्रसादको रूपमा रहेको नेपाल हो र नेपालको अस्तित्व, महत्त्व र महानतालाई बचाउनको निम्ति एउटा म भन्छु, चाङ्गु नारायण, इचङ्कु नारायण, विशङ्कु नारायण र शेष नारायण, चार नारायणको रूपमा म कलियुगमा बसिरहनेछु।
होइन
नेपालको अस्तित्व, महत्त्व र महानतालाई समाप्त पार्ने प्रयास दुष्प्रयास कसैले गर्छ भने दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम भनेर कृष्ण भगवानले भन्नुभएको छ। त यी भाङभुसडीहरू तपाईँले जो जसको नामले यी जिम्दा लास हुन्, यी मरिसकेका हुन्,
होइन, मैले त नाम ल्याएँ होइन, उनीहरूले गरेको कर्मको तपाईँलाई प्रश्न सोद्धा त नाम लिनु पर्यो नि।
यी कुलाङ्गारहरू, यी मरेका जिम्दा लासहरू हुन्। यिनीहरू के, यिनीहरू यी मान्छे हुन्, यी मान्छेका रूपमा आएका त यी त मान्छे नभइसकेका अमान्छेहरू हुन्। यी जो यो यस्ता कुलाङ्गारहरूलाई जन्माउने आमाको गर्भ पनि रुन्छ होला। हेर्नुहोस्, भोलि यिनीहरूको चिहानले पनि यिनीहरूलाई धिक्कार छ, थुक्छ। यो कुकर्म गरेका हुन्। तर हामी अलिकति एक रौँ पनि विचलित छैनौँ। हामी आफ्नो सत्य, धर्म, न्याय र विवेकको धरातलमा निष्ठावान छौँ, निष्ठावान भएर उभिन्छौँ। हेर्नुहोस्, जीवनको अन्तिम घडीसम्म पनि यो जिन्दगी यही माटोको निमित्त, यही धर्मको निमित्त, यही भाषा, साहित्य, कला, संस्कृति र रीतिरिवाजको निमित्त समर्पित गर्ने म मात्र होइन, यहाँ हजारौँ यो अर्जुनहरू छन्, लाखौँ चाहिँ मातृदासहरू छन्, स्वदेश विदेशमा प्रशस्त छन्। त्यसैले निमित्त मात्रम भव सभ्य साचिन, जसरी श्रीकृष्ण भगवानले भन्नुभएको छ, धर्मयुद्ध भनेको चाहिँ त्यो महानताको चाहिँ प्राप्तिको लागि हो र जुन सर्वजन हिताय सर्वजन सुखायको निम्ति छ, यो हामी यो निष्ठापूर्वक लागिरहेका छौँ। हामी एक रौँ पनि विचलित भएका छैनौँ। जो यी कुलाङ्गारहरूले जुन जुन कुलाङ्गारहरूले कुकर्म गरे, यिनीहरू आफै मरिसकेका छन्, यी जिम्दा लासहरू हुन् है।
अनि तपाईँ त आफैमा एउटा अब कानुनविद पनि, वकिल पनि होइन। अब यो भाषा मास्न तपाईँको चाहिँ के भन्दा यो कथित राष्ट्रिय परिचय पत्र लागू गराउन त तपाईँको अदालत पनि लागेको छ नि चाहिँ, त्यसलाई कसरी हेर्नु? अदालतको पनि त भूमिका छ नि।
होइन, अदालतलाई बाध्य र विवश बनाइयो। हुन त तपाईँले भन्नुभयो सुजनस्य पूजा दुर्जनस्य दण्ड, न्यायालयले फैसला गर्दैन, न्यायालयले गर्ने भनेको न्याय दिने हो। न्याय दिने क्रममा फैसला जसले पनि लेख्न सक्छ, फैसला एउटा लेखनदासले पनि लेख्न सक्छ, फैसला चाहिँ नि एउटा चाहिँ नि जसले पनि लेख्न सक्छ। तर ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन। भगवानले भन्नुभएको छ कि यो चराचर जगतका सम्पूर्ण प्राणीहरूलाई न्याय दिने दायित्व र जिम्मेवारी मेरो हो, तर म सबै ठाउँमा पुग्न नसक्ने भएको हुँदा न्यायको आसनमा बसेर मेरो हैसियतले तिमीले चाहिँ नि न्याय निष्पादन गर, सुजनस्य पूजा दुर्जनस्य दण्ड भनेर न्यायालयका न्यायाधीशहरूलाई भनिएको छ। त्यसैले न्यायमूर्ति भनिन्छ। मूर्ति भनेको भगवानको मात्रै हो नि त, मान्छेको चाहिँ नि।
अब कसरी न्यायमूर्ति भयो त?
तर अहिले
तपाईँको इम्बोस नम्बर फैसला गर्ने चोलेन्द्र शमशेर होइन अनि
अब त्यो कहाँ पुग्यो त आज, कहाँ पुग्यो? अब अस्ति मात्रै चाहिँ त्यो भट्टीमा
अब राष्ट्रिय परिचय पत्र फैसला गर्ने तपाईँका राउत अहिलेका होइन?
होइन एउटा होइन जोसुकै मेरै बाउ भए पनि हो, त्यो मेरो वंशको रहेछ त्यो कंस भयो, कंसलाई वंशको संशकोलाई कुनै अर्थ रहन्न हेर्नुहोस्। र म यो वंश सम्बन्धी यो धर्म जात आदि चाहिँ नि यो कुरामा विश्वास गर्ने होइन मान्छे। कर्म सबभन्दा ठुलो कुरा हो। कर्म कसले शुभ गर्यो, महान कर्म कसले गर्यो, त्यो कुराको चाहिँ महत्त्वपूर्ण भोलिको समय र समाजले मूल्याङ्कन गर्ने कर्म हो। अब वेदव्यास एउटा माझी पुत्र हुनुहुन्थ्यो त, आज उहाँको चाहिँ नि महानता छैन। त्यसैले यो दम्म र दुर्भावना कुनै पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा रहेका कोही पनि पदासीनहरूले दम्म र दुर्भावना नदेखाए हुन्छ। एउटा कुरा के भने राष्ट्रले दिएका हरेक पद र प्रतिष्ठा भनेको त्यो राष्ट्र र नागरिकहरूको सेवा, सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्नको लागि हो, व्यक्तिगत ऐस आराम र मूर्खतापूर्ण दम्म देखाउनुको लागि होइन। अहिले हेर्नुहोस्, राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा गएका सबैहरूको चाहिँ नि मूर्खतापूर्ण दम्म हेर्नुहोस्, अर्थमन्त्रीको दम्म हेर्नुहोस्, प्रधानमन्त्रीको दम्म हेर्नुहोस्। यो यिनीहरू यो दम्म गर्नु पनि के, अब यिनीहरूलाई चाहिँ नि सत्ता प्राप्तिको निम्ति लाखौँ मान्छे ल्याएर चाहिँ नि
सुन्नुहोस् न, अहिलेका होइन सुन्नुहोस् न, अहिलेका प्रधानमन्त्री अर्थमन्त्रीहरूको कुरा छोडिदिनुहोस् तपाईँले। काङ्ग्रेस, एमाले, माओवादी, अब तपाईँको उनीहरू त एउटा कोणबाट। त यो सब तपाईँ जहाँ लड्नु भएको छ नि, तपाईँ सफ्ट पावरको, नेपालको सफ्ट पावर बचाउन लड्नु भएको छ। किनभने यो मैले खप्तर बाबाको धर्म विज्ञानमा पनि पढाएको छु क्या, तपाईँले राज्य सत्ता परिवर्तन गर्न सक्नुहुन्छ तर सफ्ट पावर सक्नुभयो भने सक्नुहुन्न। जस्तो अफगानिस्तानमा सत्ता त परिवर्तन भयो, स्वतन्त्रता त प्राप्त भयो, तर त्यसले न आफ्नो भाषा तपाईँको चाहिँ उ गर्न सक्यो, न उसले आफ्नो धर्म चाहिँ हिजोको बचाउन सक्यो होइन। तपाईँ लडेको सफ्ट पावर, यो सफ्ट पावर सक्नुको निमित्त त नेपालको दरबार वरिपरिको राणा गिरुवा, यो अहिलेको तपाईँको राप्रपा भन्ने आइडियुसँग जोडिएको गिरुवा, युरोपियन चर्चसँग जोडिएको गिरुवा, यो तपाईँको चाहिँ अदालत सेनादेखि लिएर सबै संरचना रहेछन्, विशेष त राष्ट्रवाद र राजतन्त्रको आवरणमा रहेको, हिन्दूको आवरणमा रहेको होइन। यिनलाई के भन्नुहुन्छ अन्त्यमा?
होइन, जहाँ प्रकाश पुग्दैन सूर्य चन्द्र र अग्निको भाषा धाम जहाँ पुग्दा झर्नु पर्दैन नित्य त्यो। हेर्नुहोस्, व्याख्या वर्णन अहिले सूत्रमा छ। जहाँ प्रकाश पुग्दैन सूर्य चन्द्र र अग्निको भाषा धाम जहाँ पुग्दा झर्नु पर्दैन नित्य त्यो। हेर्नुहोस् त, भाषाकै कारणले गर्दाखेरि बङ्गलादेश बन्यो। भाषा भएन भने त सम्पूर्ण अस्तित्व समाप्त भयो नि त। त्यो आफ्नो अस्तित्व समाप्त पार्ने कुकर्ममा लाग्ने कुलाङ्गारहरूले जुनसुकै नारा लगाए पनि, जुनसुकै चाहिँ नि उसमा दल विशेषमा लाए पनि आखिरमा यिनीहरूले गरेको कर्म त सर्वनाशको कर्म हो नि त। सर्वनाश गर्ने यो चाहिँ नि विषाक्त कुकर्म गर्नेहरूको अन्त्य त त्यही किसिमले हुन्छ नि। विष वृक्ष रोपिसकेपछि अमृत फल त लाग्दैन नि त। हेर्नुहोस्, त्यसैले मलाई के विश्वास छ भने अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारे कृते सति। तपाईँ हामीले गरेको शुभ कर्मको फल या कुकर्मको फल हामीले नै भोग्ने हो।
ल तपाईँले आफ्नो,
त्यसो भएको हुँदा हामी निष्ठापूर्वक अहिले हामीले कसैको लोभानी, पापानी, बेइमानी, कसैको धाक धम्कीसँग पनि डराइँदैन। हेर्नुहोस्, हामीलाई पनि धेरै धम्की, मलाई चाहिँ मैले के भनेको छु, म एक हातमा जीवन अर्को हातमा मृत्यु लिएर आएको मान्छे हुँ, त्यसैले हामी त्यसमा डराउँदैनौँ भनेर भनेका छौँ।
ल तपाईँले यो होइन होइन यो ठिक छ, त्यो एउटा पार्ट भयो।
अब तपाईँले सेनाको कुरा गर्नुभयो, सेनाले पनि अहिले हेर्नुहोस्, यो अहिलेको सेनाले यसलाई पनि हामीले चाहिँ बारम्बार भनेका छौँ कि अब त्यो नेपाली नागरिकता प्रमाणपत्रको आधारमा सेना भयो, त्यही नेपाली नागरिकता प्रमाणपत्रको जन्ममिति गणना गरेर सेवानिवृत्ति भयो, त्यही नेपाली नागरिकता प्रमाणपत्रको आधारमा ऊ पेन्सन होल्डर भयो।
होइन, अहिले त राष्ट्रिय परिचय पत्र नभए पेन्सनै नदिने भनेर निर्णय गरेको
आज चाहिँ त्यो नागरिकता प्रमाणपत्र खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउँदाखेरिमा नेपाली सेनाका अहिले हेर्नु धेरै चाहिँ नि अवकाश प्राप्त सेनाका ज्येष्ठ नागरिकहरूले अकालमा मृत्युवरण गरिरहेका छन्। हेर्नुहोस्, अब माओवादी युद्ध लगाएर चाहिँ युवा युवतीहरू सिद्ध्याए, अब बचेका ज्येष्ठ नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रको पासो लगाएर समाप्त पार्ने यो खतरा छ।
छ। त्यसमा त तपाईँकै सेना लागेको छ त भने उसको राष्ट्रिय परिचय पत्र नभए पेन्सन नपाउने भनेर निर्णय गरेको छ।
अब मेरो सेना नबन्नुहोस् न, अब मेरो मात्र होइन, यो राष्ट्रको सेनाको हैसियतमा त्यो छ।
त्यो कसरी राष्ट्रको सेना भयो त?
अब यो त्यहाँ यदि त्यो गर्नु भयो भने
तपाईँले आफै भन्नुहुन्छ राष्ट्रिय परिचय पत्र भनेको त आँखाको रेटी इडिमियालाई बेचेको भनेर भन्नुहुन्छ, अनि त्यो लागू गराउने सेना कसरी तपाईँको राष्ट्रको सेना हुन्छ होइन?
प्रमाणले त्यो भनेको छ। मैले कपाल कल्पित कुरा केही पनि गरेको छैन। अब यो पुल्चोकका वरिष्ठ इन्जिनियरहरू, विशेषज्ञ आइटीका विज्ञहरूले भने, म कानुनको विद्यार्थी, म भाषाको विद्यार्थी, म राजनीति शास्त्रको विद्यार्थी, म शास्त्रीय सङ्गीतको विद्यार्थी, मैले आफूले म सबै आफ्नो विषय विधाभित्र भन्दा बाहिरको कुरा मैले भन्ने कुरा आएन। त्यसपछि हामीले चाहिँ नि यो आइटीको विषय हुँदा IT तपाईँहरूले चाहिँ नि आइटीविदहरूको के छ यसमा राय परामर्श भनेर हामीले पुल्चोकका एकदम विज्ञ इन्जिनियरहरूसँग भन्यौँ। अरूहरूसँग अध्ययन गर्दाखेरि यो सम्पूर्ण रूपले नेपाल र नेपालीको लागि अहित र यो चाहिँ विषाक्त छ। जस्तो चाहिँ अमेरिकाले एउटा राम्रो काम, अमेरिकाको विज्ञले अमेरिकाकोलाई पनि विज्ञ लगाएर भन्यो यो नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक साम्पतिक अधिकार समेत यो समाप्त पार्ने यो आपत्तिजनक छ भनेर अमेरिकाको विज्ञले भने।
तपाईँले यो सेनाका तपाईँको झन् के भन्दा अधिकारीहरूसँग कुरा गर्नुभएको होइन?
उहाँ केनियाले विरोध गर्यो। भारतको चाहिँ नि हेर्नुहोस्, भारत यो चाहिँ नि अहिले यो मोदीले त्यो आधार कार्डमा त्यो अर्को यस्तै नेपालको जस्तै ल्याउन लागेको थियो। त्यहाँको चाहिँ नि चिफ जस्टिस केएस पुत्तास्वामीले no you can't apply it, जे जे राख्नुपर्ने हो त्यो आधार कार्डमै राख र यो राष्ट्रिय परिचय पत्र लागू गर्ने उसले चाहिँ त्यो भारतको चाहिँ रद्द गर्यो। हेर्नुहोस्, कम्तीमा पनि त्यति त रहेछ नि त त्यहाँ। अब अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र कार्तिक 27 गते छ, अन्तरिम अग्राधिकार पाएर बसेको छ। अन्तरिम अग्राधिकार हेर्नुहोस्,
त्यो के हो र? त्यो सार्दै गर्ने, यहाँ जम्मै लागू गराउँदै जाने, त्यही डिजाइन पो देखियो नि।
सर्वोच्च अदालतका सबै न्यायाधीशहरूलाई म खसी बाख्री एकै धोक्री भन्दिनँ। सर्वोच्च अदालतमा पनि केही एउटा राम्रो क्रिम ब्रेन भएका न्यायाधीशहरू हुनुहुन्छ र ती न्यायाधीशहरू समेत ठुलो अन्यायमा पारिएको छन्। हेर्नुहोस्, न्यायालयमा पनि न्यायकर्मीहरूलाई पनि एक किसिमले राष्ट्रको अस्तित्व, महत्त्व, महानतालाई जोगाउनुपर्छ, बचाउनुपर्छ र न्यायिक नैतिकता, न्यायिक संस्कार, न्यायिक सभ्यता निर्माणको निम्ति हामी समर्पित हुनुपर्छ भन्ने न्यायाधीशहरूलाई पनि आइसोलेटमा पार्ने काम भइरहेको छ। तपाईँको अहिले सबैलाई के नभनौँ, सेनामा पनि केही योलाई अहिले एउटा ठुलो सङ्ख्यामा सेनामा पनि यसको विरोध गर्ने मान्छेहरू छन्। तर
खै कहाँ देखिया छैन, लागू गर्दै गएका छन्, कहाँ छन् कहाँ छन्?
सत्तामा शक्तिमा हुने चाहिँ नि यी जम्मै यस्तै चाहिँ कुलाङ्गारहरूले चाहिँ राखेका निर्णायक ठाउँमा भएको कारणले गर्दाखेरिमा अहिले यो भएको छ। अन्ततोगत्वा अब हेर्नुहोस्, एउटा म तपाईँलाई निवेदन गरौँ, चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाण फेला पर्यो भने चोर र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ?
वैधानिकता दिइ त राखेका छन्। तपाईँलाई सेनाले वैधानिकता दिएको छ, अदालतले वैधानिकता दिएको छ, अनि लागू भइरहेछ।
मिल्दैन नि।
तपाईँले चाहिँ नमानेर के भयो त्यो?
अब होइन, मैले मान्नु नमान्नु, तपाईँले मान्नु नमान्नु
होइन, देशको सुन्नु सुन्नु, राज्यको स्थायी अङ्ग हो क्या सेना, प्रहरी, अदालत, जेल।
हो।
सुन्नुहोस्, पार्टीहरू भनेका विघटन हुन्छ, जान्छन् आउँछन्। यो चाणक्यले भनेको कुरा, यो यहाँकाले माओ माओ भन्छन्, माओले पछि लिएको चाणक्यबाट। सुन्नुहोस्, यहाँको सेनाले त्यही लागू गरेको छ, अदालत त तपाईँ आफै वकिल हो, अदालतले त्यही लागू गरेको छ।
हजुर,
अनि तपाईँको गएर चाहिँ के भन्दा प्रहरी, सेना, प्रहरी, अदालत, जेल, राज्य सत्ताका मूल अङ्गले यही कुरा चाहिँ तपाईँको लागू गरेका छन् भने तपाईँले होइन भनेर कहाँबाट?
होइन, मैले मात्रै भन्न, 711 जना कानुन व्यवसायीहरूले भन्नुभयो, वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीहरूले पनि।
खै त सुनेन नि त यहाँ।
अब होइन, यो बाबा यहाँ त अहिले त ऐन, कानुन, संविधान, हाम्रो राष्ट्रको मूल्य मान्यता केही पनि समाप्त पारे केही पनि सुनेको छैन। नसुनिँदैमा सत्य समाप्त हुन्छ त? अब चाहिँ नि सूर्य झलमल सूर्य उदय छन्, लाटोकोसेराहरूले चाहिँ नि ल घामै छैन, यो घाम अन्धकार भनेर चाहिँ नि लाटोकोसेराहरू टोड्कामा पस्यो भन्दैमा घाम अँध्यारो हुन्छ त? सत्य कहिले पनि डग्दैन, एक दिन उदय हुन्छ, उदय हुन्छ, ढिलो हुन्छ। सत्यमेव जायते, अवश्यमेव हुन्छ। सत्यमेव जायते, सत्यमेव जायते, सत्यमेव जायते हुन्छ। हामीले कुनै चाहिँ नि चिन्ता नगरौँ, चिन्तन गरौँ।
चिन्ता गरेर केही पनि कुरा छैन, चिन्तन गरौँ।
ल, तपाईँले यो अत्यन्त कार्यव्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हार्दिक धन्यवाद अर्जुनजी। अब मैले मात्र होइन, तपाईँले पनि गरिरहनु भएको स्तुत्य काम समाजले यसलाई बुझ्नुपर्छ, ग्रहण गर्नुपर्दछ। तपाईँले पनि अहोरात्र पसिनाका धारा बगाएर जुन सत्य तथ्य र यथार्थ धरातलमा आधारित भएका कुराहरूलाई खोजमूलक ढङ्गले जुन ल्याइरहनु भएको छ, यो राष्ट्र कल्याणको निम्ति हो, समाज कल्याणको निम्ति हो। अब आज तपाईँ जस्ता चाहिँ एउटा समर्पित व्यक्तित्वहरूकै कारणले राष्ट्रको अस्तित्व बचेको छ। हेर्नुहोस्, अहिले मात्र होइन, पहिला पनि कुलाङ्गारहरू 99% हुँदा नि 1% एकजना व्यक्तिले संसार बचाएको छ। हेर्नुहोस्, त्यो महाभारत युद्धमा हेर्नुहोस्, चाहिँ हरेक उसमा हेर्नुहोस्। त्यसैले भयहरम वन्दे सदा भैरवम, भयहरम लक्ष्मी नारायण त्यो हो। र म त्यसप्रति विश्वास गर्छु र मलाई यो महत्त्वपूर्ण समय दिनुभएको हुँदा तपाईँलाई पनि म नमन गर्छु। धन्यवाद।